धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई, हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष तथा केन्द्रीय समितिका सबै सहयोगी कमरेडहरू, कमरेड भक्त राणाको यो श्रद्धाञ्जली सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म पनि शब्दद्वारा कमरेड भक्त राणाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। र अब मेरो लागि पनि कमरेड भक्त राणा चाहिँ एउटा अविस्मरणीय भावनात्मक सम्बन्ध जोडिन पुग्यो। खास गरी मैले उहाँको पार्टीमा लगाव, पार्टीप्रतिको विश्वास र निष्ठा मैले अन्य कमरेडहरूबाट सुनेको थिएँ। उहाँ बिमारी भइसकेपछि उपचारको क्रममा जस्तो जटिल परिस्थितिको सामना कमरेड वर्षाले गर्नु परेको कुरा पनि मलाई कमरेडहरूले सुनाउनु भयो। आर्थिक समस्या र जटिलताको कुरा पनि सुनाउनु भयो। त्यसकारण मैले प्रधानमन्त्रीकै हैसियतमा वीर हस्पिटलमा उहाँलाई हेर्न गएँ र मलाई देख्दा उहाँको बडी ल्याङ्ग्वेज जसरी चाहिँ उत्साहित भयो भनौँ न, एउटा आवेग जस्तो उहाँले प्रदर्शन गर्नुभयो, त्यो चाहिँ साँच्चै नै मेरो लागि पनि अविस्मरणीय भयो। एउटा त्यस्तो कार्यकर्ता जो पार्टीप्रति, आन्दोलनप्रति, देशप्रति समर्पित छ, त्यस्तो कार्यकर्ता जो लिडरसिपप्रति पनि निष्ठा, मृत्युशैयामा हुँदा पनि त्यो निष्ठा उहाँले व्यक्त गर्नुभयो र मैले केही सहयोग सरकारको तर्फबाट गर्ने पनि अवसर प्राप्त गरेँ। अब अहिले फेरि श्रद्धाञ्जली सभामा सहभागी भएर उहाँलाई श्रद्धा व्यक्त गर्दै गर्दा, परिवारलाई संवेदना प्रकट गर्दै गर्दा यो मेरो लागि यस अर्थमा गर्वकै कुरा बन्न गएको छ। यो श्रद्धाञ्जली सभामा पनि म उपस्थित हुने अवसर जुट्यो र यो प्रक्रियामा उहाँको उपचारको निम्ति सहयोग गर्ने सबै पार्टीका साथीहरू र अरू सबै सहयोगीहरूलाई म पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र कमरेड वर्षा उहाँको जीवन सङ्गिनी हुँदा उहाँले भोगेका चाहिँ पीडाहरू, अप्ठ्याराहरू त उहाँले केही त यहाँ बताउनु पनि भयो। उहाँले यहाँ बोल्दै गर्दा मलाई चाहिँ के अनुभूति भयो भने कमरेड भक्त राणाले वर्षाको रूपमा एउटा उत्तराधिकारी छोड्नु भएछ, उत्तराधिकारी बनाएर जानुभएछ भन्ने लाग्यो। वर्षा पनि पार्टीमा आन्दोलनमा लाग्ने जो कमिटमेन्ट, प्रतिबद्धता उहाँले यहाँ व्यक्त गर्नुभयो र जुन साहसको साथ उहाँले आफ्नो कुरा यहाँ राख्नुभयो, त्यसले भोलिको एउटा राम्रो कार्यकर्ता नेता बन्न सक्ने गुण चाहिँ कमरेड वर्षामा पनि छ भन्ने अनुमान चाहिँ मैले गरेँ। हुन त भोलि कस्तो हुँदै जाने हो त्यो त भोलिले देखाउला, तैपनि कमरेड वर्षालाई चाहिँ म भन्न चाहन्छु, पार्टी छ, हामी सबै छौँ, चाहिँ अब सबै मिलेर आउने समस्याहरूको सामना गर्ने हो। त्यो भरोसा पार्टीप्रति तपाईँले राख्नु पनि भएको रहेछ, राख्नु होला। म यति नै भन्न चाहन्छु र सबै सहयोगी मन र सबै सहयोगी हातहरूलाई म फेरि एकचोटि पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्दै र कमरेड भक्त राणाप्रति पनि श्रद्धाञ्जली भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।